र विशेष गरेर ज्ञानले माटो बचाउ अभियान गरेको तपाईहरुलाई थाहा नै भएको कुरा हो। हामीले माटो बचाउ अभियान सँगसँगै माटो बचाउ आन्दोलन गरेर मार्गरेट होपबाट हामीले भनेका पनि थियौँ कि हामी यसलाई एउटा आन्दोलनमा परिणत गरेर लानेछौँ भनेर भनेका थियौँ। र त्यो गर्दाखेरि हामीले धेरैवटा तपाईँको जुन चाहिँ रिसर्चहरू थियो है, हामीले गरिरहेको थियौँ, पत्रचारहरू गर्नुपर्ने धेरै प्रकारले गरिरहेका थियौँ। र रिसेन्टली एउटा इन्फर्मेसन हामीले अनित थापाज्यूकोबाट पायौँ कि जुन चाहिँ यो 5 डेसिमल जमिनको सर्वे चाहिँ यथावत राख्ने खालके उहाँको जुन चाहिँ एउटा वक्तव्य आयो, जुन चाहिँमा चाहिँ as is where is basis नै अब मानिलिएर अगाडि सर्वेलाई गर्ने भन्दाखेरि चाहिँ एउटा एकदमै ठुलो जुन चाहिँ प्रकारले आज अनित थापाज्यूले दिनुभएको बयानलाई हामीले एकदमै गम्भीरतापूर्वकले हेऱ्यौँ। किन भन्दाखेरि अहिलेसम्म हामीलाई लागेको थियो जिटिएले अगाडि यसलाई बढाएर लान्छ, मलय घटकलाई लेखेको पत्र थियो, ममता ब्यानर्जीलाई लेखेको पत्र थियो, त्यसमा जति जमिन छ त्यति नै पाउनुपर्छ, एग्रिकल्चरल जुन चाहिँ जमिन छ त्यसमा पनि उहाँले अहिलेसम्म काम गरिरहेको छ भनेर हामीले बुझेका थियौँ। तर त्यो बुझेको अलिकति अर्को हिसाबको भयो। किन भन्दाखेरि अनित थापाज्यूले जब भन्नुभयो कि एज is where is बेसिसमा सर्वे जुन चाहिँ छ हौ त्यो गरिँदैछ, जब सर्वे गरिन्छ तब थाहा हुन्छ जमिन कति पाउने हो भन्ने धेरै प्रकारको यस्तो कुराहरू जब मञ्चमा आयो, यसले धेरै ठुलो जुन चाहिँ प्रब्लमलाई निम्ताएको छ। त्यो के हो भन्दाखेरि जुन चाहिँ सर्वे हुँदैछ त्यसमा स्किमको अनुसार हेऱ्यो भने 5 डेसिमल मात्रै जमिन पाउँछ भनेर एकदम स्पष्ट छ। त्यसै कारण यो मञ्च जुन चाहिँ आज बनियो, यो मञ्चले अब आन्दोलन गर्छ र त्यो आन्दोलन जुन चाहिँ हुन्छ त्यो एकदमै व्यापक रूपमा गर्नेछ। हामीले यसको जुन चाहिँ प्रकारले आज हामीलाई चयन गरेर एज अ प्रेसिडेन्ट श्री सञ्जय थुलुङज्यूलाई बनायो र एज अ जेनरल सेक्रेटरी यो पदमा मलाई उहाँहरूले सर्वसहमतिले राख्नुभयो। हाम्रो जुन चाहिँ दायित्व छ अगाडि आएर आउने दिनहरूमा यो माटो बचाउ जुन चाहिँ आन्दोलन छ यसलाई अगाडि बढाएर लाने र यसलाई अगाडि बढाउनुको निम्ति चाहिँ एकदमै अफिसियल एउटा मञ्च हुनुपर्छ भन्ने चाहिँ हामीले मानेका थियौँ। त्यही कारण यो एउटा अफिसियल मञ्च छ र यो अफिसियल मञ्चको नाम चाहिँ आज दिएको छ माटो बचाउ मञ्च। र यो मञ्चबाट नै अब उपरान्त जति पनि कार्यक्रमहरू हुन्छ, जति पनि आन्दोलनको रूपरेखाहरू हुन्छ, यही कमिटीले नै निर्णय गर्छ र यही कमिटीले नै पहाडमा अब माटो बचाउ आन्दोलनलाई अगाडि बढाएर लानेछ।
अझ यो कमिटीहरू चाहिँ माने कतिवटा संस्थाहरू?
यसमा तपाईँको आज कमिटीमा ज्ञानले डाकेको यो सभा थियो। यसमा एसएससिसी हुनुहुन्थ्यो, गोर्खाल्यान्ड एक्टिभिस्ट समूह हुनुहुन्थ्यो, स्वतन्त्र समूह हुनुहुन्थ्यो, अरू पनि समूहहरू हुनुहुन्थ्यो र व्यक्तिगत रूपले पनि धेरैले आज सहभागिता जनाउनु भएको थियो। व्यक्तिगत रूपमा सहभागिता जनाउनेहरूको आज धेरै भिड थियो। उहाँहरूले पनि हामीलाई व्यक्तिगत रूपमा सहभागिता जनाए तापनि उहाँहरूले एज अ मेम्बर ज्ञानलाई अगाडि बढाएर लाने, माने माटो बचाउ आन्दोलनलाई अगाडि बढाएर लाने निर्णय लिनुभएको छ र यो समूहहरू मिलेर नै आज हामीले यो जुन चाहिँ कमिटी छ अवश्य गठन गरेका छौँ।
सञ्जयजी, यो माटोको मुभमेन्ट गर्नुपर्ने यो यस्तो संवेदनशील कसरी भएर आयो? किन तपाईँहरू अर्गनाइजेसन बनाएरै लड्नुपर्ने रहेछ अब भन्ने किसिमको तपाईँकोमा यो भावना आइरहेछ?
यो जुन माटोको कुरा छ है, यो अब सबभन्दा ठुलो हामीले के सोचेको छौँ भन्दाखेरि हामीले धेरैवटा आन्दोलनहरू गऱ्यौँ अनि हाम्रो एउटा आन्दोलन, हाम्रो एउटा अल्टरनेटिभ नाम भने जस्तो भयो क्या, पहाडको गोर्खाहरूको, दार्जिलिङ पहाडको जति पनि गोर्खाहरू छ है, यिनीहरूको अल्टरनेटिभ एउटा उपनाम चाहिँ आन्दोलन हो जस्तो लाग्छ। हामी आन्दोलन, भाषाको आन्दोलन गऱ्यौँ, माटोको आन्दोलनहरू गऱ्यौँ अनि जति जति आन्दोलन गऱ्यौँ त्यति नै हामी षड्यन्त्रको चक्रव्यूहमा पस्दै गयौँ क्या। अनि सरकारले अहिले त्यो षड्यन्त्रहरू मध्येमा एउटा भयानक षड्यन्त्र छ माटोको, माटो खोसिने, हाम्रो धरातलै भत्काउने स्थितिमा पुग्यो। अब यहाँ हामीले आज के देख्यौँ भन्दाखेरि यो जुन चाहिँ षड्यन्त्र छ, यो चक्रव्यूह छ, अब यसलाई तोड्नै पर्ने स्थिति आयो। हामी अहिलेसम्म चुप लागेर बसेको हो होइन, तर अब स्थिति त्यो आएन, चुप लागेर बस्ने स्थिति आएन। यहाँ आफ्नो अस्तित्वमाथिको चाहिँ गम्भीर प्रश्नहरू आयो होइन।
या विगतको आन्दोलनहरूले हामी धेरै फ्यातुलो भयो नि त, हामी धेरै ठाउँमा सम्झौताहरू गऱ्यौँ नि त। त्यो सम्झौता गर्दा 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 आज यस्तो स्थितिमा आइपुग्यौँ कि हामीले यो अब जमिनको लागि पनि सम्झौता गर्नुपर्ने स्थितिहरू यहाँ निम्त्याइयो, देखियो। त अब यो त हाम्रो अन्तिम हो। हामी जमिनविहीन भयौँ भने हाम्रो सबै कुरो गुमेर जान्छ। यो पार्टीको कुरो होइन, हाम्रो लडाइँ यहाँको पहाडको राजनीतिक पार्टीहरूसँगको लडाइँ होइन, हाम्रो सरकारसँगको लडाइँ, षड्यन्त्र गर्नेहरूसँग लडाइँ हो। यो एउटा व्यक्तिको कुरो होइन नि। आज एउटा व्यक्तिले बोल्दैछ होइन, उसले कुनै पनि पार्टीको एउटा प्रमुखले बोल्दैछ, तर आम जनताको सरकार छ। आम जनताले त यसमा बुझिसकेको छ आम जनताले, तर उनीहरू बाध्यता छ कि एउटा पार्टीको छत्रछायामा बसेको छ उनीहरू, त्यो कारणले खुलेर विरोध गर्नु सकेको छैन। अब यसमा चाहिँ सोच्नुपर्छ, व्यक्ति भएर बोल्नु हुँदैन। हामी कसैसँग त्यस्तो छ न, आज जति पनि सरकारले ट्याक्स दिएको होला होइन, काम दिएको होला जसलाई, अनि उनीहरूले चाहिँ सोच्नुपर्छ कि उनीहरूकै पार्टीभित्रको आम जनताको पनि यो त हितको निम्ति चाहिँ यो काम हो। यो सङ्घर्ष चाहिँ अब पार्टीको रहँदैन, अब यहाँ चाहिँ अब जातिको यो सङ्घर्ष रहन्छ माटोको। त्यो कारणले गर्दाखेरि यो गर्नै पर्ने स्थिति भयो होइन। यसको अब सेचुरेसन पोइन्ट आयो र अब कि वार कि पार गर्नुपर्छ। अब के पनि हुनसक्छ, के पनि हुनसक्छ। हामीमाथि त्यो सीमा नागेर होइन अतिक्रमण गर्नु चाह्यो भने यसको निम्ति यसको परिणाम जे पनि हुनसक्छ। यो चाहिँ अब एकदमै सोच्नुपर्छ, सरकारले पनि यसलाई गम्भीरताको साथमा लिनुपर्ने स्थिति हुन्छ। हामी एक इन्ची आजसम्म यत्रो त हामीले गऱ्यौँ होइन, व्यक्तिगत रूपमा त हामीले गरेनौँ अहिलेसम्म त। अब यो जमिनको निम्ति चाहिँ एक इन्ची जमिनमा पनि यदि हस्तक्षेप गर्छ भने चाहिँ त्यसको परिणाम चाहिँ ठुलै हुन्छ। कि हामी अचार भएर सक्नु पर्यो, धुलो भएर सक्नु पर्यो होइन, या त अब अरू विकल्प रहँदैन सरकारको, कि हामीलाई तुराउनु पर्यो।
जे पनि भनेर तपाईँले सङ्केतमा भन्दै हुनुहुन्छ, कस्तो हो त्यो चाहिँ?
हजुर, जे पनि हुनसक्छ, हामी माटोको निम्ति जे पनि गर्नु तयार हुन्छ, त्यो कुरो चाहिँ हो।
वीरेन्द्रजी, अब यो अनित थापाले अस्ति हामीले कुरा पनि सुन्यौँ, पहिला त सर्वे गरेर थाहा त पाउनु पऱ्यो कति जमिन छ, त्यसपछि पो पाइन्छ त भन्ने हिसाबको गरिरहेको छ। यो सर्वे किन त्यस्तो जरुरी छ?
हेर्नुहोस्, 5 डेसिमल जमिन घडेरी जुन चाहिँ छ त्यो सबैको घर बनाएको जुन चाहिँ जमिन हो नि, त्यो चाहिँ तपाईँको 5 डेसिमल्सको भित्रको जमिन हो होइन। आज 5 डेसिमल जमिन पाउनु हो भने त त्यही घडेरीको सर्वे गरेर 5 डेसिमल त्यहाँबाट जुन चाहिँ छ जमिन दिएर होमस्टेड बनाउँदा भइहाल्ने कुरा हो नि त। तर टोटल जमिनलाई सर्वे गरेर टोटल जमिनको सर्वे हुनुको बादमा सरप्लस र अनयुटिलाइज ल्यान्ड निकालेर टाकटुक गरिकन चाहिँ त्यसको बादमा चाहिँ 5 डेसिमल जमिन दिने हो भनेर चाहिँ खास स्किमले लेखेको छ। त्यो कुरालाई बुझ्नुपर्छ हामीले। जबसम्म हामीले पढ्दैनौँ स्किमलाई, म अझै पनि भन्दैछु, समस्त जति पनि जसले पनि यो स्किमलाई बुझेको छैनन् तपाईँहरूले स्किम पढ्नुहोस्। स्किमको 3076 LP जुन चाहिँ स्किम छ, यो scheme for distributing homestead pattas among landless tea garden labourers in North Bengal भनेर बनिएको, यो टोटल सारा नर्थ बेङ्गललाई बनाएको स्किम हो। यो दार्जिलिङलाई मात्रै लिएर हामीलाई दिएको भनेको होइन। टोटल जति पनि चियावासीहरू, चिया बगानमा बस्ने चिया श्रमिकहरू छ, उनीहरूलाई चाहिँ ल्यान्डलेस लेबरर्स भनेर भनिएको छ। र ल्यान्डलेस लेबरर्स भनेको चाहिँ भूमिहीन श्रमिकहरू भनेर चाहिँ त्यसमा दिएको वर्ड हो हामीलाई। त्यसरी चाहिँ हामीलाई बुझाएको छ। त्यो भूमिहीन श्रमिकहरूलाई दिने 5 डेसिमल जमिन चाहिँ सबै जति पनि जमिनहरू छ चिया बगानमा त्यसको सर्वे हुनुको बादमा जुन चाहिँ प्लान्टेसन छोडेर सरप्लस र अनयुटिलाइज ल्यान्डलाई चाहिँ सर्वे गर्नुको बादमा चाहिँ 5-5 डेसिमल जमिन, त्यो पनि 5 डेसिमलसम्म जमिन चाहिँ दिने घोषणा चाहिँ सरकारले एउटा स्किम मार्फत गरेको। अन्त यो सम्पूर्ण कुराको आज किन चाहिँ गम्भीरतापूर्वक लिनु जरुरी छ भन्दाखेरि यो सर्वे जुन चाहिँ हुन्छ हो, राइट हो, कुनै पनि आजको दिनमा तपाईँले ल्यान्ड सेटलमेन्ट गर्नुको निम्ति पनि के हुनुपर्छ, सर्वे हुनु जरुरी हुन्छ। तर नोटिफिकेसन आउनु पर्यो नि त त्यसको निम्ति त।
नोटिफिकेसन आउनु पऱ्यो कि परेन? कुनै पनि कुराको चाहिँ नोटिफिकेसन, जस्तो अहिले 5 डेसिमल जमिन दिन्छ भन्दा एउटा नोटिफिकेसन आयो, त्यो नोटिफिकेसन के को आधारमा आयो? एउटा स्किमको आधारमा आयो। त्यो स्किम कुन चाहिँ हो? 5 डेसिमल स्किम हो। त्यो 5 डेसिमल स्किमलाई लागू गराउनुको निम्ति नोटिफिकेसन आयो, जसमा चाहिँ डिएमहरूलाई र जिटिएका जति पनि मेम्बर्सहरू छ उनीहरूलाई कमिटीमा राखिकन चाहिँ एउटा कमिटी गठन गरेर यो जुन चाहिँ सर्वे गर्ने काम गराइयो, हो कि होइन? त्यसरी नै आज यदि हामीलाई एग्रिकल्चरल ल्यान्ड दिन्छ सरकारले भने त नोटिफिकेसन निक्लिनु पऱ्यो नि त कि अब तपाईँहरूलाई चाहिँ एग्रिकल्चरल ल्यान्ड पनि भूमिसँगै दिन्छ, 5 डेसिमलसँगै दिन्छ, या तपाईँहरूलाई सेटलमेन्ट गराउँछ, त्यो सेटलमेन्टको निम्ति चाहिँ हामीले सर्वे गराएको भनेर त आउनु पऱ्यो नि त। तर अहिले आएको सर्वे चाहिँ 5 डेसिमल जमिन दिनुको लागि मात्रै हो नि त। त्यही कारण चाहिँ हाम्रो त्यहाँनिर चाहिँ विरोध हो। यो कुरा बुझ्नुहोस् तपाईँहरूले, कुनै पोलिटिकल पार्टीलाई हामीले विरोध गरेको होइन, हामीले यहाँनिर सरकारलाई विरोध गरेको, सरकारको स्किमलाई विरोध गरेको हो। सरकारले दिएको स्किम, सरकारको स्किम गलत छ, हाम्रो निम्ति होइन त्यो स्किम। हाम्रो जति पनि यहाँनिर बस्ने श्रमिकहरू छ, हामी चिया बगानमा बस्ने वासीहरू छौँ, हाम्रो हितमा छैन यो स्किम। यदि यो हितमा भएको भए पर्जापट्टा दिने त हामी पनि त्यसको फेभरमा छौँ पर्जापट्टाको। किन भन्दाखेरि यत्रो हामीले हेर्नु कहिलेदेखिको विधानचन्द्र रोयदेखिको हामीले पर्जापट्टाको कुरा गरिरहेको छौँ। पर्जापट्टा पाउनु पर्यो तर यस्तो खालके होइन, पाउनु पर्छ पर्जापट्टा, तर जुन चाहिँ अहिले दिँदैछ यो चाहिँ स्किम हो। स्किमको मार्फत पाएको ल्यान्डलेस लेबर्सहरूलाई दिने स्किम थम्याइँदैछ हामीलाई। स्किमको नाममा आज जमिन सर्वे गरिकन हाम्रो जमिन जुन चाहिँ छ हौ त्यो रिज्युम गरिन्छ भने तपाईँहरूले अस्ति भर्खर हेर्नुभयो त, त्यत्रो बोर्डको कुरा आयो। त्यो जुन चाहिँ government, this land belongs to the government of West Bengal भनेर लेखेको जुन चाहिँ बोर्ड लाउँदाखेरिको सिचुएसन तपाईँहरूलाई थाहा छ त। त्यति बेला आरटिआई गरेको थिएँ मैले, त्यो आरटिआईमा के भनियो, यो बोर्ड किन लाउनु अनिवार्य छ भनेर मैले सोधेको प्रश्न थियो। त्यो प्रश्नको अनुसार त्यहाँनिर भनियो यो बोर्ड लाउनुको औचित्य चाहिँ गभर्मेन्टको ल्यान्ड डिमार्केसन गर्नुको लागि हो। गभर्मेन्टको जति पनि ल्यान्ड चाहिँ पहाडमा छ त्यो जमिनहरूलाई चाहिँ डिमार्केसन गर्नुको लागि हो। र यो जुन चाहिँ डिमार्केसन गर्नुको बादमा यो चिन्हित हुन्छ कि यो चाहिँ गभर्मेन्टको जमिन हो र यहाँनिर चाहिँ कसैले पनि के गर्नु पाउँदैन, अनुप्रवेश गर्नु पाउँदैन, यो भित्र चाहिँ कुनै अरू कसैको पनि के रहँदैन, स्वामित्व रहँदैन भनेर चाहिँ गरिएको हो भनेर त आएको छ त आरटिआई। भोलिको दिनमा रिज्युम हुनुको बादमा जुन चाहिँ जमिन 1 नम्बर हुन्छ त्यसमा पनि त यही बोर्ड लागिन्छ। त्यति बेला चाहिँ के गर्ने बोर्ड लाउँदाखेरि चाहिँ ए होइन यो सर्वे गरेको त हामीलाई दिनुको लागि जमिनको लागि पो सर्वे गरेको त यो बोर्ड नटाल भन्ने हामीले त्यति बेला भन्नु मिल्दैन त। त्यति बेला किन मिल्दैन? गभर्मेन्टले आफ्नो प्लानिङ मजाले गरिरहेको छ, आफ्नो हिसाबले गभर्मेन्टले नोटिफिकेसनमाथि नोटिफिकेसन, अमेन्डमेन्ट्समाथि अमेन्डमेन्ट्स लिएर सबै कुरा गरिरहेको छ। तर हामी बुझ्दैनौँ, पोलिटिकल पार्टिजहरूले बुझ्दैन यो कुरा, ट्रेड युनियनले बुझ्दैन यो कुरा। जब उनीहरूले सबै कुरा नै आजको दिनमा चाहिँ नोटिफिकेसन यो जुन चाहिँ अमेन्डमेन्ट्सहरू चाहिँ एकदमै भोलिको दिनको लागि सोचेर गर्दैछ भने हामीले यो डिप्लोमेसीलाई बुझ्नुपर्छ। यदि हामीले यो कुटनीतिलाई बुझिन्न भने भोलिको दिनमा पहाड अन्धकारमा जान्छ भनेर नै आज माटो बचाऊ मञ्चको गठन गरिएको।
सञ्जयजी, अब पहाडमा पोलिटिकल पार्टी थुप्रै छ, विपक्ष धेरैवटा छ होइन पार्टी, तर यी जम्मै पार्टीहरू मौन छ। अनि आज फेरि अब विपक्ष पार्टीले गर्नुपर्ने काम तपाईँहरू युथहरू एकत्रित भएर गर्दै हुनुहुन्छ, यस्तो बाध्यता किन भइरहेको छ?
हामीले हेरिरहेका छौँ होइन, त्यो उहाँहरूको के मजबुरी होला, किन यहाँ एउटा नेरेटिभ चाहिँ के बनिएको छ भन्दाखेरि चाहिँ सरकारको आशीर्वादमा नै चाहिँ पहाडमा राजनीतिक पार्टी चल्छ भन्ने हो। अनि सबै पार्टीले सरकारसँग सोझै भिडन्त गर्नु चाहँदैन क्या, अनि जताबाट पनि सरकारसँग कहीँ न कहीँ कि राज्य सरकार कि चाहिँ केन्द्र सरकार, या दुईटामा एउटासँग चाहिँ मिलेर काम गर्नुपर्छ भन्ने सोच छ। हामीलाई चाहिँ के लाग्छ भन्दा त्यो स्थितिमा हामी छैनौँ। सायद त्यो हुनसक्छ मालदाकोहरूलाई होला होइन, जलपाइगुडीकोलाई होला, या अन्य अन्य जिल्लाहरूको लागि होला, या बिहारको राजनीतिमा त्यो हुनसक्छ। तर त्यो स्थितिमा हामी पुगेको छैनौँ। हामी अहिले सरकारसँग मिलेरै गर्नुपर्छ भन्ने स्थितिमा पुगेको छैनौँ। हामीले आफ्नो अधिकार खोज्दैछौँ। सरकारले न्याय दिएको छैन, आश्वासन दिइरहेको छ, दुईटै सरकारले आश्वासन दिइरहेको छ। त अब त्यो आश्वासन धेरै भयो नि त, अनि विपक्षहरूले त्यही तालमेल मिलाउँदैछ आजसम्म पनि। तर अब त्यसले काम हुन्छ जस्तो चाहिँ हामीलाई लाग्दैन।
किन यो चाहिँ अब पर्खेर बस्ने, सोचेर बस्ने होइन, अनि सरकारको मुड हेरेर हामीले काम गर्नुपर्छ भन्ने समय होइन। कोही त आउनुपर्छ। आज हामी नआएको भए पनि कोही आउँथ्यो। अनि भोलिको दिनमा बिग्रिसकेर चाहिँ, सबै बिग्रिसकेर चाहिँ दोष मात्रै लगाएर हुँदैन क्या। त्यो जिम्मेवारी जो छ त्यो जिम्मेवारी प्रत्येकको हो, प्रत्येक आम नागरिकको हो। र त्यो प्रत्येक आम नागरिकले यसलाई चिन्तन मनन गर्नुपर्छ होइन। प्रत्येक व्यक्ति कोही न कोही राजनीतिक पार्टीसँग जोडिएको छ, अब उनीहरूले पनि सवाल उठाउनुपर्छ आफ्नो पार्टीको शीर्ष नेतृत्वमा। यो जिम्मेवारी आयो। अब यो राजनीतिक पार्टीसँगको मतलब होइन नि त, अब यो हाम्रो अस्तित्वसँगको कुरा हो। त्यो पछि होला नि, हामी सबै व्यवस्थित भइसकेपछि पार्टीलाई कसरी अगाडि बढाउने होइन, त्यो कुराहरू पछिको कुराहरू हो। त्यो स्थितिमा हामी पुगेको छैनौँ। म बारम्बार भन्छु, अहिले ग्यासको दाम बढ्यो, पेट्रोलको दाम बढ्यो, चानाको आलुको दाम बढ्यो भन्ने स्थितिमा हामी छैनौँ। हामी आफै सुरक्षित छैनौँ। त्यो राष्ट्रिय चिनारीको अब यो जुन सङ्कट छ त्यो त छ नि त अझै पनि। त्यो स्थितिमा पुग्नुको लागि हामीले एउटा सङ्घर्ष, एउटा लडाइँ जित्नै पर्छ। जबसम्म हामी त्यो सङ्घर्ष, त्यो लडाइँ जित्दैनौँ तबसम्म त्यो स्थितिमा पुग्दैनौँ, जुन चाहिँ आज गरिरहेको राजनीतिक पार्टीहरूले चाहिँ आज गरिरहेको छ। त्यसलाई चिन्तन मनन गरेर चाहिँ हामी एक पाइला अझै एउटा युद्ध अझै जितेर चाहिँ त्यो स्थितिमा पुग्छौँ। र सबैले सोच्नुपर्छ, तपाईँले उठाउनु भएको सवाल गम्भीर सवाल हो यो। सबै राजनीतिक पार्टीहरू छ, विपक्षमा जो छ, सत्तामा जो छ, हामी आह्वान गर्छौँ तपाईँहरूलाई पनि यो मुद्दामा सिरियसली काम गर्नुहोस्। तपाईँको जिम्मेवारी हो, सरकारसँग मिलेर काम गर्नुहुन्छ भने पनि तपाईँले सवाल उठाउनुहोस् न, होइन, सवाल उठाउनुहोस्। तपाईँको मिल्नुको औचित्य के हो त? मिलेर यहाँको जनताको हित र अधिकारको निम्ति बोल्नु हो नि त। सरकारसँग मिलेर काम गर्नु भनेको के हो? यहाँ सुविधा हुनु पर्यो नि त। यहाँको हाम्रो जति पनि नागरिकहरू छन् यहाँ, होइन, उनीहरूको चाहिँ के होस्, यहाँ भविष्य सुनिश्चित होस् न। भविष्य मार्नुको, भविष्य अन्धकारमा पुर्याउनुको निम्ति त सहकार्य गरेर त हुँदैन नि त। सहकार्य पनि फलदायक होस् र त्यो जिम्मेवारी उठायो भने कि हामीले यहाँनिर सडकमा आएर आन्दोलन गर्नुपर्ने स्थिति हुँदैन नि त, थिएन। तर हामी आह्वान गर्छौँ सबैलाई, तपाईँहरूसँग हाम्रो लडाइँ होइन, तर यो लडाइँमा बाधा चाहिँ नहुनुहोस्, त्यति मात्रै हाम्रो कुरा।
अब यो यहाँ पहाडको सत्ताको त चालचलन तपाईँले देखिरहनु भएको छ। अलिकति जनपक्षीय कुराहरू आवाज उठाए कि त्यसलाई धराशयी बनाउने किसिमको घटनाहरू निरन्तर देखिरहनु भएको छ। तपाईँहरू सबै कुरामा तयार हुनुहुन्छ?
बाधा भएर अगाडि आउँछ भने हाम्रो सामर्थ्य कति छ के छ भविष्यमा अब थाहा हुन्छ होइन। अनि बाधा चाहिँ हुनु हुँदैन। अब बाधा भयो भने चाहिँ अब त्यसको निम्ति चाहिँ हामी पनि एउटा ठुलो चुनौती हो, यो कुरा बुझ्नुपर्छ। हामीले धेरै कुरो बुझेको छौँ, कमी कमजोरीहरू सबै कुरो थाहा छ हामीलाई, तर हामी त्यसरी अगाडि आएको छैनौँ होइन। तर आउनुपर्ने बाध्यता बनाउनु भएन। हामी जाइलाग्ने स्थितिमा छैनौँ, तर परिस्थिति त्यस्तो बन्यो भने कुरुक्षेत्रमा आएपछि त हामी अब त्यसको परिणाम के हुन्छ भन्ने कुरो हामीलाई मतलब पनि हुँदैन, त्यो कुरो चाहिँ हो।
वीरेन्द्रजी, अब यो बाइचान्स अब तपाईँहरू लड्दै हुनुहुन्छ, सरकार र यहाँको क्षेत्रीय जुन चाहिँ सत्ता छ जिटिए दुवै मिलेरै यो काम गरिरहेको भन्ने कुरा त हामीले अहिलेसम्म थाहा पाइसक्यौँ। उनीहरू आन्तरिक हिसाबमा काम पनि चल्दो रहेछ भन्ने कुरा पनि अनित थापाको केही बयानहरूबाट हामीले थाहा पाइरहेकै छौँ। बाइचान्स मानिलिउँ कि यसको सर्वे भयो, सबै पोलिटिकल पार्टीले सहमति दियो अथवा सर्वे भयो भने खतरा चाहिँ के हुन्छ पहाडमा?
मैले अघि भनिहालेँ, हेर्नुहोस्, यो सर्वे के को लागि हुँदैछ त्यसमा हामीले पहिला सुरु जान्नुपर्छ। कुनै पनि कुरा हुनुभन्दा अगाडि त्यसको एउटा के को लागि हुँदैछ भनेर बुझ्नु जरुरी हुन्छ। 44th cabinet meeting के को लागि राखियो, त्यो क्याबिनेट मिटिङको अप्रुभल के थियो पहिला त्यो बुझौँ हामीले। क्याबिनेटले अप्रुभल गरेको भनेको चाहिँ 5 डेसिमल जमिन जुन चाहिँ छ हौ त्यो चाहिँ स्किम लागू गराउनु हो।
त्यो चाहिँ 5 डेसिमल जमिन हो जुन चाहिँ सो चाहिँ क्याबिनेट अप्रुभल भयो। यो क्याबिनेट अप्रुभल के को निम्ति भएको छ? 5 डेसिमल जमिनको निम्ति। अब सर्वे हुनुपर्ने के थियो? जुन जुन घरहरू चिनित गरिन्छ जहाँनिर चाहिँ 5 डेसिमल जमिनमा चाहिँ या त्यो घरेटीमा चाहिँ बसेकाहरू छन्, उहाँहरूलाई के दिनु पर्थ्यो? पर्जापट्टा दिनु पर्थ्यो। हेऱ्यो भने त्यही पनि होमलेस ल्यान्डलेस भनेर जुन चाहिँ दिने कुरा हुँदैछ त्यसको आधारमा। तर पहाडको सिचुएसन त्यो थिएन। पहाडको सिचुएसन के छ? त्यस्तो छ? छैन नि त। यहाँनिर जति पनि सरप्लस ल्यान्डहरू छ त्यो सरप्लस ल्यान्ड खाली छैन, अनयुटिलाइज छैन, यो युटिलाइजमा छ। त्यो युटिलाइज कसले गर्दैछ भन्दाखेरि यी चिया बगानका श्रमिकहरू र यहाँको लङ टर्म होल्डर्स रेसिडेन्ट्सले यहाँनिर के गरिरहेको छ, यसको के गरिरहेको छ, आजको दिनमा लाभ उठाएर यसमा खेती गरिरहेको छ या त्यहाँनिर कुखुराको खोर या जे पनि गरिरहेको छ। अब कुरा आउँछ 5 डेसिमल जमिनको सर्वेको निम्ति समस्त जमिनलाई सर्वेमा लिएर रिज्युम गरिकन फेरि 5 डेसिमल जमिन दिन्छ भन्दाखेरि चाहिँ नपचेको कुरा थियो। यसले के प्रब्लम्स ल्याउँछ भन्दाखेरि चाहिँ भोलिको दिनमा हामीलाई प्री नोटिफिकेसन केही पनि छैन। हेर्नुहोस् है, तपाईँहरूले 5 डेसिमल जमिन होइन यति पाउनुहुन्छ भनेर लेखेको कहीँ पनि छैन, तर स्किमले अलरेडी भनिसक्यो तपाईँहरूले 5 डेसिमल जमिन पाउँछ भनेर त स्किमले त भन्यो नि त। अब यो रिज्युम भएर 1 नम्बर खातामा बसिबस्छ। 1 नम्बर खाता भनेको खतियान सरकारकोमा बसिबस्छ। सरकारकोमा बसेको 1 नम्बर खतियानको खातामा बसेको जमिनहरूमा बोर्ड लागेको देख्नुभयो तपाईँहरूले पहिला? जतिवटा पनि जमिनहरू छ सरकारले अहिलेसम्म आफ्नो नामको भएको 1 नम्बरमा त्यसमा बोर्ड लगाएर राखेको छ सरकारले कि यहाँनिर चाहिँ यो चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गालको जमिन हो भनेर। भनेपछि यो चिनित गरेर फ्ल्यागिङ भएपछि सरकारको त्यहाँनिर स्किम आउँछ भोलिको दिनमा, किनभने गभर्मेन्टले राखेको जति पनि जमिनहरू छ त्यसमा स्किम आउँछ। उनीहरूको आफ्नो आफ्नो सरकारको जे पनि प्रोजेक्टहरू छ त्यसमा त्यो जमिनमा गर्नुपर्छ भनेर सरकारले त्यसलाई चाहिँ गभर्मेन्ट ल्यान्ड भनेर चाहिँ राखेको हुन्छ। अब भोलिको दिनमा 30%को यहाँनिर कुरा आउँदैछ अलाइड बिजनेस पोलिसिज। अब यो 30% अलाइड बिजनेस पोलिसी जुन चाहिँ यहाँनिर सरप्लस जमिन भनेको अघि तपाईँहरूलाई भनिहालेँ मैले, यो त चिया बगानको बासीहरूले गरिरहेको जमिन हो। अब कहाँ दिने त सरकारले? सरकारले त अलरेडी भनिरहेको छ कि सरकारको प्लान र प्रोजेक्ट बताएर 30% अलाइड बिजनेस पोलिसिजको कुरा हुँदैछ। यी अलाइड बिजनेस पोलिसिजहरूको निम्ति चाहिँ सरकारले राखेको जमिन चाहिँ युटिलाइज हुन्छ। त्यति बेला फेरि हामी आन्दोलन गर्ने, जति बेला हातबाट सबै कुरा गइसकेर त्यति बेला हाम्रो दिमाग खुलिने, त्यति बेला हाम्रो बुद्धि खुलिने। यो डेन्जरको कुरा, यो टेन्सनको कुरा राजनीतिक पार्टीहरू जो विपक्षमा छन्, पक्षमा छन्, जो ट्रेड युनियन छन्, सङ्घ संस्था छन्, सबैले सोच्नुपर्ने कुरा चाहिँ यो हो कि हामीले अहिले जुन चाहिँ 5 डेसिमल जमिनको निम्ति भएको सर्वे मात्र होइन, सरकारको नोटिफिकेसन्सहरू राम्ररी पढ्नुहोस्। सरकारले जुन चाहिँ प्रकारले 215, 216 र 218 यो तिनवटा जुन चाहिँ ल्यान्ड रिफर्म्सको म्यानुअललाई चाहिँ चेन्ज गर्यो, अमेन्डमेन्ट गर्यो, त्यसको बादमा के के आयो तपाईँहरूलाई भन्यो भने तपाईँहरूले भन्नुहुन्छ कि यस्तो डरलाग्दो प्रब्लम्सहरू रहेछ भनेर। यो डल्लै तिनवटा जुन चाहिँ 15, 215, 216 र 218 छ, सबै सरकारको फेभरमा छ। त्यसरी नै तपाईँको अमेन्डमेन्ट्सहरू अरू पनि आएको छ, कन्भर्जन गर्ने जुन चाहिँ जो लिज होल्ड प्रपर्टी छ त्यसलाई कन्भर्जन गरिकन फ्री होल्ड गर्न सक्ने 215, 216 र 218ले नै दिएको छ। यो सबै कुराहरूलाई अध्ययन गर्नुपर्छ हामीले। यो सबै कुरा अध्ययन गरिकन नै हामीले यसको किन चाहिँ यो टेन्सन हो, किन चाहिँ डर हो भन्ने कुरा हामीले बताएको हो। सबै नोटिफिकेसन जति पनि चेन्जेसहरू भएर आएको छ, एक्स्ट्रा अर्डिनरी ग्याजेट्सहरू जुन चाहिँ निकालिएको छ त्यो सबै सरकारको फेभरमा छ, हाम्रो फेभरमा केही पनि छैन। हामीले अहिले 5 डेसिमलको मात्रै कुरा गरेर भनेको होइन, आउने भविष्यमा के हुनसक्छ, यसले केलाई निम्ताउँदैछ, यसले पहाडमा भोलिको दिनमा डेमोग्राफीमा परिवर्तन ल्याउने ठुलो भन्दा पनि ठुलो हामीले सङ्केत देखिरहेका छौँ। जुन चाहिँ सङ्केतलाई अहिले रोकेनौँ भने भोलिको दिनमा डेमोग्राफी चेन्ज हुँदाखेरि त्यति बेला हामीले दुईवटा नानी जन्म, तिनवटा नानी जन्म भनिबस्नै सक्दैनौँ, सबै कुरै नै खत्तम भइसकेको हुन्छ। त्यसै कारण म सरकारलाई, लोकल सरकारलाई स्पेसली म भन्न चाहन्छु, तपाईँहरूले जे पनि गर्नुहुन्छ अहिले नै रोकिहाल्नुहोस् यसलाई। यदि यसलाई रोक्नु हुँदैन, यसले धेरैवटा कुरालाई निम्त्याएर ल्याउँछ, किनभने जन आकाङ्क्षा पुरा नभएको कुरामा जन आक्रोशले जन्म लिन्छ र त्यो जन आक्रोशले यदि जन्म लियो भने पहाडमा जुन चाहिँ प्रकारको आन्दोलन हुन्छ त्यसले जिटिएमा जुन चाहिँ प्रकारले अहिले जुन चाहिँ प्रकारले चलिरहेको जिटिए छ त्यसमा पनि धेरै प्रकारले प्रब्लम हुनसक्छ।
सञ्जयजी, यो षड्यन्त्र कस्तो षड्यन्त्र हो? यसको पछिल्तिर के छ, के लाग्छ तपाईँको अहिलेसम्मको विश्लेषण अनुसार?
यो षड्यन्त्र एउटा सानो उदाहरण दिन्छु कि तपाईँलाई। षड्यन्त्र त सुरुवातदेखि नै हो, होइन? जिटिए सम्झौता हुँदाखेरि जिटिए एउटा भयानक व्यवस्था देखाइयो क्या पहिला, होइन? अनि थुप्रै थुप्रै कुराहरू थियो त्यहाँनिर, धेरैवटा चिजहरू चाहिँ हामीलाई गोर्खाल्यान्ड गोर्खाल्यान्ड जस्तो लागेको थियो क्या। तर अहिले हेर्दाखेरि
डिफेक्टिभ स्टेट त भनेकै हो।
डरलाग्दो तरिकाले हामीलाई के गर्यो त्यहाँनिर झुक्काइयो क्या। अब यो पनि सेम हो नि। अहिले के भन्नु सक्छ जिटिएमा पूर्ण अधिकारको निम्ति आज कोही छ लड्ने? जब जिटिए को कानुन बन्यो नि, कसरी बन्यो? माया गर्यो त्यति बेला हामीलाई? त्यो चिजहरू चाहिँ ठुलो उदाहरणहरू हो। र अब पनि फेरि त्यस्तो हुँदैन भन्नु सकिँदैन क्या। षड्यन्त्र हामीलाई बङ्गालले मात्रै गरेको होइन, होइन? हामी यस्तो जाति हो कि हामी विश्वको कुनै पनि ठाउँमा षड्यन्त्रको शिकार भएका छौँ। यदि हाम्रो इतिहास हेर्नु हो भने हामी कहिले नहारेको जाति हो क्या। त्यो कारणले गर्दा हामीलाई हरेक कोहीले हराउनु चाहन्छ, हरेक कोहीले हराउनु चाहन्छ। तर हामी सङ्घर्ष गर्नु छोड्दैनौँ, छोड्नु हुँदैन पनि। आउने भावी सन्तानलाई पनि हामी यहाँबाट भन्न चाहन्छौँ, जबसम्म हाम्रो जात बाँचिरहन्छ तबसम्म सङ्घर्ष गरिरहनुपर्छ, गरिरहनुपर्छ। लडाइँ हामीले नै तयार गर्नुपर्छ, युद्धहरू हामीले नै तयार गर्नुपर्छ अब, नत्र हुँदैन। यो चिजहरू चाहिँ हामीले अनुभव गरेको कुराहरू। षड्यन्त्र त भयानक भयानक षड्यन्त्रहरू छ नि। हाम्रो इतिहास हेऱ्यो भने त तपाईँले इतिहास पढ्नु न हाम्रो, हामी जहिले पनि त्यो षड्यन्त्रभित्र परेको मान्छेहरू। अब यो त अहिले जल्दो बल्दो गरेको, अहिले हामीले देखेको हाम्रो समयको यो षड्यन्त्रहरू हो। जाग्नुपर्छ हामी जागेनौँ भने हामीलाई सबैले नै तुराउने कोसिस गर्दैछ। यो चिज चाहिँ हो।
दुईजनालाई क्रमैले एक एकवटा प्रश्न, यसको समाधान के हो अनि कसरी गर्नुहुन्छ?
यसको समाधान हामीले अलरेडी ड्राफ्ट गरिसकेको छ, सबै कुरा हामीले बनाएका छौँ है। समाधान यो हो कि हामीलाई चाहिएको चाहिँ जुन चाहिँ स्किम होइन, फेरि पनि बुझ्नुपर्छ, हामीलाई चाहिएको यो 5 डेसिमल स्किम होइन, हामीलाई चाहिएको भूमिहीन प्रजापट्टा होइन, हामीलाई चाहिएको भनेको हामी लङ टर्मदेखिको यहाँ बसेर आएको है। हामी यहाँनिर जुन चाहिँ प्रकारले एन्सेस्ट्रल हाम्रो जुन चाहिँ एउटा भूमि छ, हौ त्यो तपाईँको कस्टमरी हिसाबले हामीले यसलाई चलाउँदै आएको होइन। भनेपछि हामीलाई चाहिएको भनेको सेटलमेन्ट हो। यस्तै प्रकारले दिनुपर्छ सेटलमेन्ट। सेटलमेन्ट दिँदाखेरि हामीलाई जुन चाहिँ प्रकारले पारम्परिक हिसाबले हामीले अहिलेसम्म यसलाई गरेर आइरहेको होइन, जुन चाहिँ प्रकारले हामीले जुन चाहिँ एन्सेस्ट्रल हिसाबले यसलाई चलाएर आएको र यो लङ टर्म पोजिसन हामीले गरेको अनुसार हामीले सेटलमेन्ट पाउनुपर्छ। र सेटलमेन्ट पोलिसिज कसरी गर्नुपर्ने हो, कुन चाहिँ आधारमा, कुन चाहिँ सेक्सन्समा गर्नुपर्ने हो, त्यो पनि हामी तपाईँहरूलाई आउँछौँ भन्छौँ। आज हाम्रो यो प्रथम दिन थियो as a general secretary, as a president तपाईँहरूको लागि दिएको वेस है इन्टरभ्यू। हामी त्यसको डल्लै कुरो हामीले बनाएर आएका छौँ र आउने दिनमा कसरी अगाडि गर्नुपर्ने, यदि सरकारले हामीलाई जमिनै दिन्छ, हामीलाई स्वामित्व नै हामीलाई फर्काएर दिन्छ भने हामीलाई कुन चाहिँ आधारमा दिनुपर्छ सरकारले, के चाहिँ हो यसलाई साँच्ची नै हामीले पाउनुपर्ने पर्जापट्टा राइट कस्तो चाहिँ हुनुपर्छ भन्ने हाम्रोमा कङ्क्रिट एउटा प्लान छ। त्यो प्लानलाई हामीले बनाएर राखेका छौँ। आफ्टर लङ रिसर्च, लामो रिसर्च गर्नुको बादमा जति पनि अहिलेसम्मको षड्यन्त्रहरू छ, 5 डेसिमल जमिन भयो, रिफ्युजी पट्टा, सबै कुरालाई हेरेर, सबै कुरालाई अध्ययन गरेर हामीले हाम्रो मान्छेले कस्तो जमिन पाउनुपर्छ, जसरी नै वनवासीहरूले पाए, जुन चाहिँ एउटा कानुनको हिसाबले पाए उहाँहरूले, कन्करेन्ट लिस्टबाट उहाँहरू गएर उहाँहरूले जस्तो प्रकारले आज फरेस्ट राइट एक्ट अनुसार पाइरहेको छ, त्यसरी नै हामीले कसरी पाउनुपर्ने, हाम्रो न्यायको व्यवस्था कसरी गर्नुपर्ने हो सरकारले, त्यसको हाम्रोमा एकदम मजाले बनाएको प्लान छ। त्यो प्लान तपाईँहरूले छिट्टै नै, छिटोभन्दा छिटो तपाईँहरूले हाम्रोबाट पाउनुहुनेछ है। र हाम्रो त्यो कार्यक्रमकै एउटा हिस्सा हो, हाम्रो आन्दोलनकै एउटा हिस्सा हो। र अहिले हामीले जतिवटा पनि चेतावनीहरू दिइरहेका छौँ, हामी तपाईँहरूलाई भन्न चाहन्छौँ, गणतान्त्रिक हिसाबले जाने आन्दोलन हो यो।
हामी गणतन्त्रमा विश्वास गर्छौँ। आउने दिनको आन्दोलनहरू हामी एकदम गान्धीवादको हिसाबले अगाडि यसलाई बढाएर लान्छौँ। हाम्रो जुन चाहिँ युवा वर्गलाई हामी अगाडि बढाएर लान्छौँ। हाम्रो जति पनि चिया श्रमिकहरूलाई अगाडि बढाएर लान्छौँ र कुनै पनि स्थितिमा हामी पहाडलाई सुल्झाएर अगाडि बढाएर लान चाहन्छौँ भनेर भन्न चाहन्छु।
कसरी गर्नुहुन्छ समाधान?
यसको अहिले भाइले जुन कुराहरू राख्यो है, यो धेरै अगाडिदेखि नै हामीले काम गर्दै आइरहेका छौँ। यसमा हामी फर्स्ट त सिस्टममा जान्छौँ, सिस्टमबाटै गर्छौँ हामी। गणतान्त्रिक ढङ्गले अहिले भन्नुभयो, राजनीतिक हिसाबले होइन गर्नुपर्ने परिस्थितिहरू आउला जस्तो छ है। अनि यदि यसलाई वास्ता गरेन भने हाम्रोमा एउटै विकल्प रहन्छ, हामी राजनीतिक हिसाबले यसलाई सडकमै आएर राजनीतिक परिवर्तन गर्ने हिसाबले नै हामी यसको समाधान गर्नु पनि मतलब मोटामोटी तयार रहेका छौँ। अनि हामीले एउटै मात्र कुरा हेरेका छैनौँ, धेरैवटा कुराहरू हेरिरहेका छौँ। त्यसमा अहिलेसम्मको हाम्रो अनुभवमा यहाँ राजनैतिक परिवर्तनको आवश्यकता हामी देखिरहेका छौँ। राजनीतिक परिवर्तन गर्ने स्थिति आयो भने पनि त्यसमा हामीले काम गर्दैछौँ। त्यो राजनीतिक परिवर्तनद्वारा पनि हामी काम गर्न सक्छौँ। अब टेक्निकली त तपाईँले सुनिहाल्नुभयो, त्यही हो।
यो राजनैतिक परिवर्तन भन्नाले चाहिँ यो जति पनि जमिनमाथिको विवाद आइरहेको छ, हुन त अब अहिले चियाबारीको मात्रै आइरहेछ, सिन्कोना बगानको त कुरै आएकै छैन होइन, वनबस्तीको पनि फ्लोरमा कुरा छँदैछ। यो चाहिँ खासमा हामीसँग भएको व्यवस्था राम्रोसँग नचलाएको कारणले गर्दाखेरि नै समस्या उत्पादन भएको हो भन्ने हिसाबले चाहिँ परिवर्तनको कुरा गर्नुभएको हो।
यहाँ चाहिँ अब सरकारले परिचालित गरेकोहरूमा हामीले के ठुलो आशा गर्नु होइन? जनताको हित र अधिकारको निम्ति आउने भए चाहिँ कहीँ न कहीँ होला, अब काम गर्दाखेरि मिस्टेक भयो होला भन्ने कुराहरू हुन्छ। त्यसमा हामी पनि सुझावहरू राख्न चाहन्छौँ, सक्छौँ, सुझाव दिन सक्छौँ। तर सरकारले परिचालित गरिसकेपछि एउटा फ्रिक्वेन्सीमा बस्नु थालेपछि चाहिँ त्यो मिटर चेन्ज गर्नैपर्छ। जुन चाहिँ मेगाहर्ट्जमा बज्दैछ अहिले, त्यो चाहिँ अब हामीले त्यो बुझ्नै नसक्ने भाषाको गीतहरू बजिरहेछ क्या। अब त्यसको लागि चाहिँ हामीले त्यो फ्रिक्वेन्सी, त्यो मेगाहर्ट्ज चेन्ज गर्नुपर्छ होइन। त्यसमा चाहिँ अब नाचेर हुँदैन, गीतै नबुझी नाच्नेहरूलाई पनि हामी आह्वान गर्छौँ, त्यो चाहिँ नाच्नु हुँदैन। गीत बुझेर, गीतको धेरै कुराहरू हुन्छ गीतको होइन, त्यो चिजहरू सबैलाई बुझेर चाहिँ हामी नाच्नु चाहिँ नाच्नुपर्छ, त्यही हो।
अन्तमा वीरेन्द्रजी, तपाईँको आह्वान के कस्तो छ? यो चियाबारी मात्रै हो कि अरू कुन कुन जमिनहरूलाई चाहिँ यसले सम्बोधन गर्छ?
हामीले यसलाई माटो बचाऔँ मञ्च भन्ने कारणै यसलाई चियाबारीमा मात्रै हामीले सीमित राखेका छैनौँ। हामीले वनबस्ती है, त्यसरी नै हामीले सिन्कोनालाई पनि है एकदमै ध्यान दिने स्थिति छ सिन्कोनाको, त्यसलाई लिएर पनि छ। र डिआई फन्डमा पनि धेरै प्रकारको ल्यान्ड इस्युजहरू छ, त्यसलाई पनि लिएर छँदैछ। यो एउटा भयो। हेर्नुहोस्, म एउटा आफै कमाने आमाको छोरा भएको कारणले गर्दा, सञ्जय थुलुङज्यू आफै नै कमाने आमाको छोरा भएको कारणले गर्दाखेरि र उहाँले बुझ्नुभएको एज अ एम्प्लोइ पनि उहाँले काम गरिसक्नु भएको कारणले गर्दाखेरि हामीले अब आउने लडाइँ चाहिँ साँच्ची नै जसले यसलाई बुझेको छ, जसले यसलाई भोगेको छ, ती व्यक्तिहरू नै अगाडि आउनुपर्ने रहेछ अब भनेर हामीले बुझ्यौँ। किन बुझ्यौँ भन्दाखेरि जसलाई हामीले अगाडि राख्ने चाह्यौँ उहाँहरूले त हाम्रो इस्युले नै बुझेको रहेनछ नि त। स्किम नपढिकन कुरा गर्ने, स्किमलाई नहेरिकन बोल्ने, जे पाए त्यही मुखमा आउँदाखेरि प्रेस कन्फरेन्स गरिदिने, यसले बुझाउँछ कि उहाँहरू कति गम्भीर छ त कमानवासीलाई लिएर। कमानवासीहरू ढुक्क भएर उहाँहरूलाई भोट दिएर बसिरहेको छ कि उहाँहरूले हामीलाई हेर्छन् भनेर। तर कमानवासीहरू जोसँग ढुक्क भएर बसेको छ उहाँहरूले त इस्युलाई नै बुझेको छैन रहेछ। जब इस्युलाई नबुझ्ने मान्छेहरू अगाडि गएर यसरी सरकारसँग कुरा गर्छ तब यो सबै कुराहरू बिग्रिएको हो नि त।
आज इस्युलाई बुझेको एमएलए त्यहाँ भएको भए, आज इस्युलाई बुझेको एमपी त्यहाँ भएको भए, आज इस्युलाई बुझेको चिफ त्यहाँ भएको भए यो समस्त कुराहरू हुन्थेन। त्यसै कारण हामी अगाडि आएर यसको नेतृत्व गर्नु बाध्य बनेका हौँ र यसलाई नेतृत्व हामी एकदमै निरन्तर रूपले गर्छौँ र निस्वार्थ भावनामा हामी हाम्रो कमानवासीलाई न्याय दिने हामी अगाडि बढ्छौँ। र जति पनि वनबस्ती भए, सिन्कोनाबारी भए र डिआई फन्ड भए तपाईँहरू समक्ष पनि हामी छिटोभन्दा छिटो पुग्छौँ। हाम्रो कार्यक्रम तपाईँहरू समक्ष पनि पुग्छ। यो जुन चाहिँ सर्व जिटिए भित्रमै जति पनि यस्तो खालको इस्युजहरू छ त्यसलाई नै हामी सम्बोधन गर्नेछौँ र अगाडि यसले तीव्र गति पक्रेर जानेछ र हामी आन्दोलनको लागि अब तयार।